धेरै वर्षपछि भेट्यो हो यार। तिमी त यार अनलाइनमा पनि सम्पर्कविहीन भयो त यार।
अनलाइनमा म पहिला अस्ति अस्ति चाहिँ खासै यो उयो बस्दैन थिएँ, तर आजभोलि बस्छु।
त्यसो बेला बेला भिडियोहरू हाल्थ्यो, लाइभमा आउँदैथ्यो यार। अहिले त सम्पर्क पनि छैन तिमी। म त बिहे गरेर के घर गएर
होइन, त्यस्तो कहाँ बिहे सिहे गरेकै छैन नि। अब बिहे त 10 वर्ष भेटाएको छैन, त्यस्तो मनले खाने होइन, भेटायो भने खोजिरहेको छु।
हरदम गरेर बसिरहेको थिएँ क्या भन्ने भइरहेको थियो। अब ढिलो गर्नु हुँदैन यार, बुढो हुन्छ यार।
तपाईँ पनि कहाँ भर्खर कति वर्ष, भर्खर 24 वर्ष त भयो, अब 30 वर्ष पुगौँ न।
अनि 20 वर्षमा बिहे गर्नुभयो, तिमी 24 पुगिसक्यो।
तपाईँले कति कति वर्षमा गर्नुभयो?
म त छिटै गरेँ नि यार।
होइन, ढिलो गर्नुभयो नि, कहाँ छिटो गर्नुभयो।
ल लागौँ, ल सम्पर्क गर्दै गरौँ है।
ल ओके, सी you soon. ठुलै पानी आएको रहेछ त यता त झन् दाइ। आम्बो, what is this? यसरी ट्राभल गर्दाखेरि बिचमा कोही आफूले चिनेको मान्छे भेट्यो भने चाहिँ रमाइलो रमाइलो चाहिँ रमाइलो फिल हुन्छ। तपाईँ रिदमको बाबा हो? ठ्याक्कै अनुहार त्यस्तै लागेर आज चिनेको मान्छेहरू मात्रै भेटिरहेको छ क्या।
अलिक सक्दैन होइन।
So Har Har Mahadev, hello and what's up guys, welcome to my new vlog. So के छ भाइहरू, ठिक छ? हेलो, सब्सक्राइब गर है मिस्टर सञ्जय, मिस्टर सञ्जय। ओके ल, so welcome to my new vlog है। सो आज चाहिँ म फेरि ब्याक टु होम जाँदैछु, घर जाँदैछु। एन्ड दाइले चाहिँ मलाई अब आधी बाटोसम्म छोडिदिनुहुन्छ कि। Okay, bye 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 bye. के गर्ने? So guys, yes it's raining guys. अब बाटोमा पानी पर्न थाल्यो यार, गिद्दी होइन। यहाँ चाहिँ अलिकति यो पिपलको छारी रहेछ, त्यही भएर पानी हल्का परेको छैन।
पानी उतै उतै जान्छ अहिले।
होइन भने त पानी पर्न थालिहालेछ नि यार। कता जाने?
पानी उतै उतै जान्छ अहिले।
उतै उतै जान्छ, उता उता गइरहेको रहेछ। अँ, पानी यता छैन अहिले, उता उता पर्दैछ। तर कस्तो पानी पर्दैछ यार, दामी भ्यू देखिरहेको छ क्या, तर बवाल देखिरहेको छ। एकछिन ल म यो क्यामेरा। So look this view, यत्रो पानी पऱ्यो बाटोमा। सो फाइनली दाइले मलाई यहाँसम्म छोडिदिनु भयो होइन। पानी आयो नि त दाइ।
पानी आयो,
मेरो अनुहार कस्तो भयो थाहा छैन है मलाई। एन्ड पानी पनि आयो। के गर्नु तपाईँ गइहाल्ने कि एकछिन बस्ने?
गइहाल्नुपर्छ न त फेरि पानीले मलाई बिजोग पार्छ नि।
बिजोग मार्छ है। ल नि त ठिकै छ नि त। ल thank you so much दाइ। ल राम्रोसँग बस्नु, म 4-5 दिनपछि आउँछु, शिवदाई आएपछि। ल
वैशाख 21 गते रिलिज हुन्छ।
ल त्यसपछि म आउँला। ल दाइ, ल भाइ, सी you soon. So कहाँ गएर बस्नु त? के छ तिम्रो यो पानीको छिट्टा परेर यार, छ्याट। यसो कसरी भनौँ तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, मुस्कुराउने पारामा बेग्लै नै आभास छ।
पानी पऱ्यो नि त केटा हो। सो म चाहिँ यहाँ यसमा बस्छु एकछिन, किनभने पानी पऱ्यो, टेम्पो त आउँदैछ आउन त।
कहाँ जानुपर्ने भाइ?
हजुर
कहाँ जानु? यही गाडीमा केमा? धरानको गाडी त भाइ उतै जानुपर्छ, हाइसहरू पक्रिनुपर्छ, नभए बसहरू चाहिँ अब यता नस्ता खाँदै आउँछ नि, ऊ त्यो पल्लोपट्टि बस्नु कि।
पानी आउँदैछ कता बस्नु। सो अनफर्चुनेटली होइन, के भन्नु, नसोचेको कुरा भइदिन्छ कहिलेकाहीँ होइन त। एन्ड सो फाइनली यता आउनु न।
हेलो,
सो मैले चाहिँ सरलाई भेटाएँ होइन, अब दाई भनौँ न, बेलाको आइडल सिजन 1 2 दाईसँग काम गरेको। And yes it's very nice.
ओ भाइ ऊ पर जाऊ त,
कतातिर आयो?
म यता बेल्टर गएको थिएँ हो, बेल्टर सुटिङ थियो कि भिडियोको, अनि
त्यस्तोहरू पनि खाली सबै लान्छ क्या, ऊ त्यो आउँदैछ नि एउटा बुलेरो, एकजना जाऊ न पहिला, हो त्यस्तोले लान्छ क्या,
त्यही भएर बेल्टर गएको थियो। दाई शिव दाईसँग यसो मिटअप गरेर केही भिडियोहरू बनाउँ भनेर गएको।
खाली सबै लान्छ क्या त्यस्तो।
दाईको चाहिँ उता एडिटिङ गर्नुपर्ने भएर उता गाईघाट जानुभयो, अनि त्यही भएर म फर्केको घर, फेरि फर्किन्छु 4-5 दिनपछि।
जाने कि बस्ने एकछिन?
ए आऊ आऊ आऊ,
ट्रेनतिर जानु?
कहाँ जानुभएको थियो अनि?
को जाने धरान चाहिँ?
जानु चाहिँ कहाँ भएको थियो?
म घर हिँड्नु
ससुराली? ससुराली जानुभएको थियो?
ससुरालबाट के गर्ने, जानु पऱ्यो, मेटपान खानै भयो।
ठिक छ, खानु पऱ्यो नि।
भाइ हामी लाग्छौँ ल,
हुन्छ ल।
भेट भयो यार, धेरै वर्षपछि भेट हो यार। तिमी त यार अनलाइनमा पनि सम्पर्क दिनु भयो त यार।
अनलाइनमा म पहिला अस्ति अस्ति चाहिँ खासै यो उयो बस्दैन थिएँ, तर आजभोलि बस्छु।
त्यसो बेला बेला भिडियोहरू हाल्थ्यो, लाइभमा आउँदैथ्यो यार, अहिले त सम्पर्क पनि छैन तिमी यार। म त बिहे गरेर के घर गएर
होइन त्यस्तो कहाँ बिहे सिहे गरेकै छैन नि, अब बिहे त 10 वर्ष भेटाएको छैन, त्यस्तो मनले खाने होइन, भेटायो भने खोजिरहेको छु।
हरदम गरेर बसिरहेको थिएँ क्या भन्ने भइरहेको थियो। अब ढिलो गर्नु हुँदैन यार, बुढो हुन्छ यार।
तपाईँ पनि कहाँ भर्खर कति वर्ष, भर्खर 24 वर्ष त भयो, अब 30 वर्ष पुगौँ न।
अनि 20 वर्षमा बिहे गर्नु पर्यो, तिमी 24 पुगिसक्यो।
तपाईँले कति कति वर्षमा गर्नुभयो?
म त छिटै गरेँ नि यार।
होइन ढिलो गर्नुभयो नि, कहाँ छिटो गर्नुभयो।
लागौँ ल, सम्पर्क गर्दै गरौँ है।
ल ओके, सी you soon.
अब यो टाढा आयो नि पानी, आएको चाहिँ निकै बेर आउँछ।
पैसा त हामीले फलानु ठुल्दैन के
हेलो,
तपाईँलाई यहाँ आपत्ति
ए शनिबारे पुगिसक है हामी।
यो
होइन।
अझै यहाँ लाग्यो
गएको अप्ठ्यारो भयो नि त, अब रात परिसक्यो, गाडी भेटिँदैन, अटो साटोमा हाल्न मान्दैन भनेर छोडेको अप्ठ्यारो भएर।
लाग्यो ल कति लाग्छ एकजना
यहाँ भन्दा
10 लाख।
बोकाएर बस्नु भयो नानीसँग रात परिसक्यो।
हिँड्नु जान्छ कहिले मरेको अब नेताहरू देख्नु होइन, अब के अरे चोर चोर मिलेर वहाँनिर हामीलाई जेल हाल्छ भनेर चोर चोर मिलेर
अँ।
त्यो भयो यार, कसरी जाने होला यस्तोमा भर्खर। आमामामामामामा, तर मौसम चाहिँ क्या बबाल देखिरहेछ है, अझै पानी पर्छ जस्तो छ, डेन्जर।
पानी डह्रो पर्छ, आधी घन्टा जस्तो पानी डह्रो पर्छ मलाई।
सो अङ्कल मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको छु होइन, अनि अब युट्युबमा यसो भिडियोहरू हालिरहेको हुन्छु, यताउता घुमेको यताउता गएको, यत्तिकै बस्नुभन्दा त अब गरिराखेको चिजलाई पनि ट्राभल गरेको चिजलाई देखाऊँ न त भनेर होइन।
ए ए ए
एन्ड उहाँलाई चाहिँ मैले पहिल्यै देखेको थियो एङ्करिङ गरिराखेको। अब कस्तो भन्दाखेरि त्यो चिने जस्तो पनि लागिरहेको थियो, अनि फेरि पछिबाट हो कि होइन जस्तो पनि लागिरहेको थियो क्या होइन। उहाँ चाहिँ अब साथीको बाबा हुनुहुँदो रहेछ, आकृति कटवाल, आकृति कटवाल।
कटुवाल।
एन्ड हामी चाहिँ त्यतिखेर अब नागी डान्स सेन्टरमा हुँदाखेरि चाहिँ अब त्यतिखेर अङ्कल कहिलेकाहीँ आउनुहुन्थ्यो क्या, त्यतिखेर म देख्थेँ। अनि हामी नाच्नु जाँदाखेरि एङ्कर गर्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ देखेको थिएँ मैले। अनि त्यसपछि हो हो जस्तो पनि लागिरहेको थियो। अनि त्यसपछि सोद्धाखेरि चाहिँ उहाँ नै हुनुहुँदो रहेछ। एन्ड खुसी लाग्यो भेटेर। के
ठिकै छ अब, ठिकै छ। अब काहीँ काहीँ झोकिन्छ, अब लामो समय नदेखिएपछि होइन, अब हो कि होइन हो कि होइन जस्तो लाग्छ। हो, आर्जु कटवाल, आकृति कटवाल र मेरो छोरीहरू, अब मेरो छिमेकी स्वस्तिका भेटवालहरू थिए। निकै लामो 8-9 वर्ष चाहिँ अब त्यो नागी डान्स सेन्टरमा उनीहरूको चाहिँ त्यहाँ प्रशिक्षण, प्रशिक्षार्थी सबै किसिमको भएर त्यो डान्स सेन्टरमा उनीहरूको जीवन इतिहास बितेको हो बाबुहरूको।
Yes.
अहिले पनि नागी डान्स सेन्टर परिवारभित्रकै छु म। अब जस्तो त्यहाँ विभिन्न नाच प्रोग्राम गरिरहनुहुन्छ, मलाई कार्यक्रम अध्यक्षहरू राख्नुहुन्छ, बोलाइरहनुहुन्छ हरेक ठाउँमा।
Yes.
त्यस्तो कुरो ठिकै हो। यहाँलाई झुक्किए पनि हाम्रो त्यो भ्रम निवारण भयो। धेरै धेरै धन्यवाद।
Okay, thank you so much. So yes, खुसी लाग्यो मलाई पनि होइन। त्यही हो, यसरी ट्राभल गर्दाखेरि बिचमा कोही आफूले चिनेको मान्छे भेट्यो भने चाहिँ रमाइलो रमाइलो चाहिँ रमाइलो फिल हुन्छ।
हो,
एन्ड सो आज पानी चाहिँ एकदम निकै नै पर्छ जस्तो लागिरहेको छ मलाई,
यो आधी घन्टा जस्तो कालो मैलो ठुलो पानी पर्छ।
कालो मैलो भएर पुरै होइन। बादल हेर्न सक्नुहुन्छ कस्तो एकदम पुरै कालो भइसकेको छ। एन्ड अघिदेखि एक दुई घन्टाभन्दा पनि ज्यादा भइसक्यो पानी परेको। एन्ड परेको परेको छ र यहाँ पर्खिरहेको छु म चाहिँ, गाडी वेट गरिरहेको छु। एन्ड केही म्याजिकहरू आउँछ भने त्यसमा चढेर जाऊँ न त भनेर वेट गरिरहेको छु, बट अनफर्चुनेटली आएको छैन होइन। एन्ड रात पनि पर्न लागिसक्यो। सो let's see के हुन्छ, हेर्दै हेर्दै जाउँ होइन। अब आयो भने जाउँला, आएन भने अब त्यस्तै, अब केही न केही उपाय त छँदैछ। एन्ड ओके, सो पानी चाहिँ निकै पर्छ जस्तो छ आज। ओ म्याजिक आयो जस्तो हो। सो यो म्याजिक चाहिँ गयो भने म जान्छु। रामपुर जान्छ होइन? सो जाने रहेछ। ल हुन्छ अङ्कल, ल हस् हस् ल हस्।
ल ल ल ल, एकदम शुभयात्रा है।
Oh finally I got the magic. ठाउँ छ अगाडि पनि खाली हो,
खाली नि छ त, अगाडि बस्नु होला।
अगाडि बस्छु त्यसो भए म। तपाईँ रिदमको बाबा हो?
हो।
ठ्याक्कै अनुहार त्यस्तै लागेर आज चिनेको मान्छेहरू मात्रै भेटिरहेको छ क्या। रिदम त अहिले कता बाहिर छ होइन? स्टोरीहरू देखिरहेको हुन्थ्यो उसको।
यो बाढी पनि आइसक्यो, ठुलै पानी आएको रहेछ त यता त झन् है। आम्बो, what is this?
भनेपछि त यता त अघिदेखि पो आएको रहेछ त।
बाढी भिज्यो। सो फाइनली म चाहिँ रामपुर आइपुगेँ। म चाहिँ रामपुरमा छु अहिले, अनि टेम्पो खोजिरहेको छु यहाँबाट घर जानलाई। एन्ड मैले मेरो अङ्कल पनि भेटाइसकेँ जस्तो छ। अङ्कल घर गइहाल्ने ल। सो म चाहिँ रामपुरमा छु। एन्ड खै
मालदिप्स गेल छली न? ए सुन्ने छली मालदिप्स।
मालदिप्स गेल थिएँ, फेनो चलि फेनो जेबै। सो this is Rampur है। म यहाँ एकछिन ल आन्टी, भोलि पर्सि बस्छु ल। अङ्कल आइहाल्नु भयो त्यही भएर।
दबाई ल्याऊ
ल। सो एकदम ठिक्क टाइममा अङ्कल आइपुग्नु भयो। एन्ड अब म यहाँबाट चाहिँ सिधै घर जानेछु। Let's see what happen in the road bro, because आजभोलि यस्तो मौसम छ नि, जहाँ पनि जे पनि हुनसक्छ, पानी पर्छ, कतिखेर के हुन्छ जान्नु। हेलो। सो फाइनली म चाहिँ गाउँ आइसकेँ होइन। अनि मैले घरमा फेरि फोन गरेर भनेको छैन क्या, म आउँदैछु भने फोन त गरेको, गर्न त गरेको थियो, तर फोन रिसिभ गर्नु भएन मम्मीले। अनि त्यसपछि मैले चाहिँ होस् अब यत्तिकै जान्छु भनेर आएको। एन्ड म चाहिँ अब घर पुग्नै लागिसक्यो होइन। अनि यही हो हाम्रो गाउँ भनौँ न, गाउँको अब यो मेरो घर जाने बाटो। अब गाउँ हाम्रो यस्तै छ होइन। एन्ड सो यस छ्या, यस्तो जुत्ता फोहोर भयो यार। है Okay. So finally I'm in the home guys. दादी के
खसियाको कतै धाना ठिक लागिरहेको।
लाग्छ। खै मम्मी?
कति के खालि काम कति
मम्मी कति गेल छ के? अब चाहिँ खसियो धान रोपल नै मिल्छ।
So okay, see you on the next vlog, guys. If you like this video, then please subscribe my channel and like, share, and see you on the next vlog. Bye.